साथीहरू, good morning, welcome back to my YouTube channel and new day new vlog from Myagdi मालिका गाउँपालिका 5 घर ठोक देवीस्थान। म चाहिँ आरती राणा मगर तपाईहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। आज चाहिँ खर्च दिन हो नि त, त्यसैले हामी चाहिँ यहाँ घाम झुल्किँदा बित्तिकै खानासाना खाएर पनि हिँडिसकेको साथीहरू बाटोबाट। आजको दिन चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै जानुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल एन्ड भ्लगमा। अनि मेरो जति पनि भ्युजर हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै माया एन्ड सम्झना। मेरो भ्लगलाई हेर्दै जानुहोला साथीहरू। हामी चाहिँ खर काट्न हिँडेको साथीहरू, भिरमुनिको जौँ गहुँहरू यस्तो भएको छ। यो चाहिँ उमाको हो साथीहरू, यो चाहिँ जौँ। भिरमुनि आइपुग्यौँ हामी चाहिँ खर काट्नलाई भनेर। मान्छे त लुरु लुरु गएछन् त। अन्नै एकैछिनमा सकेको एक भरि त आयो। बाटो खतरा छ बाटो। ओल्टा अब हिरो पो जानु लाग्यो हामी। छोरा छोरा जाने रे के रे? ओ किन यता जान्छन् त, कहाँ र थुपरिने? ए हो र। बाटो चाहिँ यस्तो दामी रहेको छ साथीहरू। पहिला त यहाँ जाउँ, यहाँ होइन र त्यो सराइमा। हामी चाहिँ खोला भिरको जरामा आइपुग्यौँ। यो चाहिँ पोहोर योजना पारेर बनाएको बाटो साथीहरू। यस्तो रहेको छ हाम्रो बाटो। हाम्रो बज्यै चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि जाँदैछु। कोही चाहिँ पारीबाट पुगिसके। यस्तो बाटो भएर खर लिएर उकालो भइहाल्नुपर्छ साथीहरू अहिले बेलुका चाहिँ। ओ यार, पानी आन्तो न आन्न र। हामीले घाँस काट्ने भिर चाहिँ यस्तो रहेको छ साथीहरू। यस्तो डर लाग्ने देखिन्छ त है यहाँबाट त। यो चाहिँ पारीबेट्टा भयो, यता चाहिँ घाँस काट्ने, यता चाहिँ मान्छेहरू बस्ने हो। आजको मौसम चाहिँ हाम्रो यस्तो गरेको छ। यहाँ खोला पनि छ, यस्तो ठुलो खोला। यो खोलामा माछा धेरै पाइन्छ साथीहरू। यहाँ झुलुङ्गे पुल पनि छ। यही पुल हुँदै भिरमा जाने हो हामी। हरि भल्लिने चाहिँ त। यही पुल हुँदै हुँदै हामी घाँस काट्न जाँदैछौँ आज भिरमा। मान्छे त किन कति आन्नान् त? कसको र यस्तो पानी सुकाएको यो? किसका है ये पानी?
सबभन्दा घाँस काट्नु त मैले।
तिमी नजिकै भएर।
ऊ त्यहाँ जान्छौ।
गाउँको सबै मानिसहरू जम्मा भएर जाने साथीहरू घाँस काट्न। त्यही भएर हामी चाहिँ यहाँ थोरै भएको छौँ नि त। त्यसैले हामी चाहिँ उता बसेका छौँ। हामी चाहिँ यहाँ थोरै आएका छौँ, अझै आउन बाँकी छन् साथीहरू। यो हामीले घाँस काट्ने भिर हो साथीहरू। यो चाहिँ म चाहिँ यो भिरमा घाँस काट्न 3 वर्षपछि आएँ होला सायद।
नजान्देऊ है।
त्यस्तै
होइन नि, एकचोटि फोन गर्नु पर्यो नि अरूलाई नि।
फोन गरिदिएको का?
अरू मारामार
आसन माइला दाइ त।
एउटा टाइम बन्देमा छुट्टै कुरा।
ल, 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 हिँड, हिँड।
आइज गए। ओके त यता आऊ का, तिम्रो जाने यार, कहाँ उता जान्छ र?
ओ, हिँड, हिँड, जाङ सोफिया।
माथि एकछिन जान त आइत हरे है। सबभन्दा अगाडि।
मान्छे देखिनन् त। मान्छे त सब कहाँ कहाँ गएछन् रे। ओ, सुन्तला खान आइज के? हामी चाहिँ यहाँ सुन्तला खान लागेको हो साथीहरू। सुन्तला के बिस्कुट र यो यस्तो खाजा त यस्तो छ। कुबिन्डा सुन्तला खान लागेको साथीहरू, अब लगभग भारी पनि पुर्याइसक्न लाग्यौँ। तिमी कल्पनाको बात कताबाट जाने हो त?
दिलगढबाट।
अब हामी कहाँबाट जाने ला? ए, गङ्गरा उकाल्न पर्ने भए त हामी नि यताबाट जाने पो सोफिया। यिनीसित यता दिलगढबाट त। हाम्रो घाँसको भारी यस्तो रहेको छ साथीहरू, मान्छे पनि झन् ठुला ठुला। ल होइन, हाय त गङ्गरा उकाल्न पर्छ नि त कारो। अथारे छ भने सस्तो लोकी गर्ने भयो, यतैबाट जाने निसित।
म त जाँदिनँ है, म त यताबाट जान्छु।
म पनि भारी बोकेर हिँडिसक्यौँ भिरबाट। हामी चाहिँ खाना चाहिँ खाएको छैनौँ, अब माथि पारिभित्ता गएर खाने हो साथीहरू। आज चाहिँ यसरी मान्छेभन्दा पनि ठुलो ठुलो भारी बोकेर गयौँ हामी चाहिँ। संस्कार मम्मी, सोफिया, के भन्यौ रे? ओ, तिम्रो झोलामा, तिम्रो झोलामा हालेको सोफिया आँसी? मेरोमा, ए, अँ। फेरि आज बिर्स्यो भने त भोलि त घाँस काट्न खाँचै हुन्छन्। आँसी हरायो भने फेरि मादर चोट। बोक, बोक, भारी बोक छिटो। के बोर? अथारे बोर? हँ? अथारे बोर? ए, मन बेरेको नभएर।
झोला के? भन्दै बोल्दै त नि।
झोला क्या भन्न? किन हो त फेरि? अब किन र मुनमा छोटो गराइदिन्छन् क्या?
छोटो होइन, तलबाट बोलाइदेऊ न।
के बिगत भारी।
यस्तो?
आबै के नानी नानी गरेको ला नि त्यस्तो। भारी बिगला र।
यस्तो नबोल त, औ के भारी बोक्ने त। हामी चाहिँ बिर्सेर पनि फेरि हिँड्न लागेको साथीहरू, भारी भाउजू, अन्डा, संस्कार मम्मी।
होइन, होइन, म त यहाँ बिस्तारै छोरा लागेर खुट्टा धोएर जुत्ता लगाएर आउने नि।
हिँड।
बेहुली अघि अघि।
अन्त पो हिँड, यस्तो नला उकालो मुहे। दुगो रौलाको नि त, हामी भन्दा त बिनो दुगो नाउरा।
म त जुत्ता लगायो भने त दुगो पनि अगाडि।
है। त्यसो भए गइदिएको टन्नै हामी। यो पुल फेरि एकदम हल्लिन्छ साथीहरू, अघि चाहिँ हल्लिएर धन्नै भोमिट गरिराखेको। हल्ल्याङ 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 गरेर हामी चाहिँ एक कुनभारी घाँस लिएर घर हिँड्यौँ। अब चाहिँ उकालो मुहे कसरी जाने हो थाहा छैन साथीहरू। अब के माझोमा त के हल्लिन्छ र? अब यता त उता त गराउँछ त यो त माझोमा त। के भो? जेनी बुढाथोकी हेरालो हुनुहुन्छ नि। हामी चाहिँ यहाँ भारी बिसाएर पनि खाजा खाँदैछौँ साथीहरू। हाम्रो खाजा हो यो, यस्तो छ। भातको बुटौरा, चाम्रे भात भन्छन् यसलाई तल न। हामीले चाहिँ भातको बुटौरा भन्छौँ साथीहरू यसलाई चाहिँ। यो सुन्तला भयो, यो बन्डा काउली चाउचाउ भयो यो। यो चाहिँ कुभिन्डा, भाइजी भन्छन् के अरे भान्जी भन्ने लाग्यो मैले। यो चाहिँ भान्जीले ल्याइदिएको सुन्तला र उखु। यस्तो डेन्जर छ साथीहरू, हामीले घाँस काट्ने भिर काट्दैछन् पारी बेत्ता। हामी चाहिँ भारी पुऱ्याएर पनि वारी बेत्ता आएर भारी बिसाएर खाजा खाँदैछौँ। जाजो हो गया। यहाँ हेर्नुहोस् त, यहाँ यति ठुलो पाराले दुध खाएको। यहाँ कति राम्रो फुल हो कि साथीहरू यहाँ। म त यो फुल त अझसम्म देखेकै थिइनँ त बा। यहाँ त फुल त दामी छ त। मौरीको घार, फुल, सुन्तला। यस्तो ठाउँमा बस्नुहुन्छ कोही कोही। अब चाहिँ साथीहरू हामी खाजा खाएर पनि उकालो मुखे लाग्छौँ। कसरी जाने होला राम राम। यो चाहिँ सोफियाको भारी, माथिको चाहिँ मेरो भारी हो साथीहरू। यति गाहले पनि छेराउँछ हामीलाई, गाह्रो छ जिन्दगानी। हामी चाहिँ खाजा खाएर पनि उकालो मुखे लागेको साथीहरू। बाटो त डेन्जर रहेछ त यहाँ त। आम्मा हो, कसरी पुग्ने हो घर? यस्तो खतरा छ बाटो। भोलिको दिन छ। कहाँ बाटो? अब एक दिन मजाले घोच्ने हो, त्यसपछि बल्ल काम गर्ने हो साथीहरू। नानु उकालो छ साथीहरू बाटो चाहिँ यहाँ। गाह्रो भयो मलाई। उताबाट सिँढी बाटो जाम भने टाढा भयो, यताबाट छोटो हुन्छ, अलि सजिलो होला भनेर आएको साथीहरू। बाटो त यस्तो रहेछ। सिँढी बाटो भन्दा यो बाटो अलि यस्तो बाटो हिँड्दा अलि सजिलो हुन्छ नि त, त्यही भएर हामी यताबाट आएको साथीहरू। सिधै बाटो हिँड्दा झन् खुट्टै लाग्दैन भनेको। हातमा यस्तो झोला, माथि चाहिँ यस्तो भारी। गाह्रो छ साथीहरू गाउँले जिन्दगी, तर पनि नगरी नहुने काम। गाउँघरमा बसेपछि यस्तो कामहरू गरिराख्नुपर्छ साथीहरू। दिनका दिन यसरी काम गर्ने गर्ने त जोर मुत्तिन्छ साथीहरू, जोर। गुरु जुत्ता हुन्छ फेरि। गाह्रो भयो सोफिया? बिस्तारै न। गाह्रो हुन्छ भनेर हिँड्नु जस्तो पनि नहोला भनेर मैले चाहिँ यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु। सास पो बढ्यो त बाबा। म चाहिँ यो धेरै वर्षपछि आयो यो बाटो चाहिँ। बिहे गरेपछि एकचोटि आएको यो बाटो, त्यसपछि बल्ल आज आयो साथीहरू यो बाटो। गाह्रो भयो मलाई चाहिँ उकालो मै भारी बोकेर हिँड्दै भ्लग बनाउँदै गर्दा। मेरो भ्लग हेर्दै जानु होला साथीहरू। बल्ल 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 बिसौनामा आइपुग्यो साथीहरू। घुँडा टेकी टेकी टेकी, घुँडा टेक्दै टेक्दै बल्ल बिसौनामा आइपुग्यो। चाहिँ यहाँ केरा हेर्न आएको कि, तर भएकै रहेनछ भनेको साथीहरू केरा। यस्तो हाम्रो घरको माथि यति ठुलो परा छ नि त, भिरमा लगाएको साथीहरू केरा। यो चाहिँ बाजेले लगाउनु भएको केरा हो साथीहरू। यो चाहिँ कहिलेकाहीँ चाहिँ यो केरा कहिलेकाहीँ मात्र हुन्छ साथीहरू। म चाहिँ यति अप्ठ्यारो बाटो हुँदै आएको, तर केरा त भएकै रहेनछ भनेको। तल यस्तो देखिन्छ साथीहरू माथि भिरबाट हाम्रो घर चाहिँ। यस्तो पो देखिँदो रहेछ त। उताको केरा चाहिँ बुढाले लगाउनु भएको केरा हो साथीहरू। त्यो चाहिँ धेरै भएको छैन त्यो केरा लगाएको। यस्तो बाटो हुँदै आएको त केरा त भएन तर आमा हो। यस्तो ठाउँमा रहेको छ साथीहरू हाम्रो घर। फाइनल्ली साथीहरू, हामी चाहिँ घाँस लिएर पनि घर आइसक्यौँ। घर आइसकेर पनि भित्र हालिसक्यौँ घाँस चाहिँ। अब चाहिँ घर जान लागेको साथीहरू। जाडोले थुरथुर थुरथुर मुटु कामिसकेको छ। अब चाहिँ हामी घर जाँदैछौँ। हामीले चाहिँ यस्तो भारी गराएको साथीहरू, यो चाहिँ कुन मुठा घर बोकेर लाने भनेर, माथि बेलुकी डिङ्गाला हालिदिने भनेर यो चाहिँ हामीले घर एक मुठा भारी गराएको साथीहरू। मैले चाहिँ हाम्रो घर चाहिँ यस्तो भिरको झरामा रहेको छ साथीहरू। यी टोयलेट पनि छ, यो टोयलेट बनाएको छ, 1 साल भयो होला सायद। यहाँ चाहिँ बेसार भयो, अदुवाहरू रोपेको रे साथीहरू, सानो सानो सुन्तला पनि छ। यो घर चाहिँ पुरानो हो साथीहरू, गाउँमा चाहिँ पछि बनाएको हो रे। यो घर चाहिँ पुरानो हो रे, गाउँमा घर नहुँदा चाहिँ सबै यहीँ बस्नुहुन्थ्यो रे, बाजे बोजूहरू, फुपू पुसौहरू। आजभोलि चाहिँ यहाँ कन्टिन्यू बस्दैनौँ साथीहरू, बेला बेलामा आउँछौँ हामीहरू यहाँ चाहिँ। पर पुरानो गाछ पनि छ त्यहाँ टन्नै। यस्तो घर, यस्तो ठुलो खेतहरू घर छेउमा भइदिएको भए मलाई कति सजिलो हुन्थ्यो साथीहरू। तरकारीहरू लगाउन तनेल हाल्नलाई कति सजिलो हुन्थ्यो साथीहरू। तर के गर्नु, यस्तो अपाइ परेको ठाउँमा छ। हामी यहाँ सधैँभरि यहाँ बस्न पनि सक्दैनौँ, सधैँभरि बस्दैनौँ पनि हामीहरू यहाँ। यस्तो ठुलो छ साथीहरू यहाँ चाहिँ खेत हाम्रो। तलदेखि माथिसम्म पहिला बाजे बोजूहरूले चाहिँ कोदो रोप्नुहुन्थ्यो अरे साथीहरू मकैमा। आजभोलि चाहिँ हामी कोदो रोप्दैनौँ, कोदो चाहिँ छर्छौँ आजभोलि चाहिँ। यो गहुँ जौँहरू पाकिसकेपछि चाहिँ कोदो छर्छौँ।
कोदो छर्छौँ, गहुँहरू छर्छौँ, के अरे मकै रोप्छौँ। त्यही हो साथीहरू, आजभोलि चाहिँ यहाँ बाली लगाउने पानी नपाएर यस्तो भएको छ है। यहाँ चाहिँ अलि माटो खेरखेरे खालको माटो छ साथीहरू, बालु ढुङ्गाहरू धेरै मिसिएको माटो छ नि त यहाँ, अर्को मलिलो खालको माटो चाहिँ छैन। भिरजरामा भएर होला सायद, त्यही भएर पनि होला यस्तो पानी पनि नआउने भिरजरामा, त्यसमाथि यस्तो भइसकेको छ साथीहरू। जौँ गहुँहरू चाहिँ घामले पनि पारी भिर पारी भेट्टा आदि काटिसक्यो साथीहरू। अब चाहिँ हामी आमा हो, अझै काट्छ त पारी भेट्टा त कसले हो, घाँस त अझै भिरमा त अझै छ नि त साथीहरू। मान्छेहरू त दिनैभरि कि काटे कि क्या हो। एकजना मान्छे हुनेले चाहिँ दुई भारी काट्ने हो साथीहरू दिनमा। दुईजना मान्छे जानेले चाहिँ कुन भारी काटेर आउने भनेको हो साथीहरू। कोही मान्छे नहुने घरको सत्तामा पनि काट्छन्, त्यसैले पनि होला। अझै होइ छन् त हामीहरू मान्छेहरू त बाबा, हामीहरू त आएर पनि थाकेर बसिसक्यौँ। अब चाहिँ हामी घर जाने हो साथीहरू। जाडो पनि यति चिसो छ कि साथीहरू, पहिला पहिला भन्दा पनि अहिले झनै चिसो भएको जस्तो लागेको छ मलाई। जाडोले ओठमुख सबै सुक्यो, अछु थुरथुर थुरथुर काम्न। अघि त भिरमा घाँस काट्दा कति तातो थियो, अहिले त जाडोले आम्मा हो, बिहान बेलुका त यति जाडो हुन्छ कि हो, जाडो पो छ त। सो त्यही हो साथीहरू, आजको काम, आजको दिन चाहिँ घाँस काट्दा काट्दै माथि उकालो मुखे हिँड्दा हिँड्दै आस आस र उस उस गर्दा गर्दै गइसक्यो साथीहरू आजको दिन चाहिँ। आजभन्दा भोलिको दिन त के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। आखिर दुई दिनको जिन्दगीमा मरिलानु के छ र, होइन त साथीहरू? त्यही भएर जति दुःख भए पनि, जति जे भए पनि म चाहिँ आनन्द मनले भन्ने जस्तो गर्नु पर्यो। अब चाहिँ दुःख भयो भनेर आत्तिनु पनि भएन, सुख भयो भनेर मात्तिनु पनि भएन साथीहरू। सो त्यही हो, गाउँघरको काम कहिले पनि सुख छैन, यो नभएपछि यति गाह्रो हुन्छ कि साथीहरू। आखिर बेलामा काम लाग्ने यही रहेछ, यही नभई जिन्दगी छ, नत्र त छैन। सो त्यही हो मेरो जिन्दगानी र मेरो गाउँघरको, मेरो गाउँले जीवन, मेरो जिन्दगानी त्यही हो साथीहरू। आज र भोलि चाहिँ घाँस काटौँ, पर्सि चाहिँ दिनभरि आराम गरेर त अर्को पर्सिको अर्को पर्सि चाहिँ हामी काममा जाँदैछौँ। काम खुलेको बेलामा त काममा जानु पर्यो, आफूले सक्ने काम त गर्नु पर्यो साथीहरू। आफूले सकेको जति काम गरेर खानलाई चाहिँ मलाई एकदम गर्व लाग्छ। मलाई चाहिँ त्यस्तो थक्ने, के गर्ने भन्ने चाहिँ हुँदैन साथीहरू। मैले चाहिँ सकेसम्म आफूले सकेको काम चाहिँ गरौँ, आफूले सकेको काम गरेर खाऊँ भन्ने हुन्छ साथीहरू। सो त्यही हो, जसले जे खायो त्यही माग्ने, मम्मी मलाई ललिपप खाने पैसा दिनु न भन्छ बाबुले। कसै कसैले खानेकुरा खाएको देख्यो भने त्यही माग्छ साथीहरू बाबुले। त्यही भएर म चाहिँ काम पाएपछि काममा जाने प्रयास गरेको छु, कोसिस गर्दैछु। समयले साथ दिएसम्म, समय साथ दिएसम्म। मलाई पनि मनपर्छ यसरी घरमै बसी बसी त केही देखिँदैन। आखिर बेलुकी बिहान आया ढिँडो खाने त्यही हो साथीहरू, यस्तो चाहिँ आउँदैन। त्यही भएर फुर्सद पाएसम्म, समयले साथ दिएसम्म म चाहिँ अरू अर्काको काम पनि गर्न जान्छु साथीहरू। आज त घाँस काट्दा काट्दै गयो दिन, भोलि पनि त्यही होला। पर्सि आराम गरेर फेरि काममा जाने भनेको, हेरौँ के कस्तो हुन्छ। यति भन्दै साथीहरू, फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिनु पर्छ साथीहरू। त्यही भएर बिदा लिनुभन्दा अगाडि यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने कृपया like, share, subscribe and comment गर्न नभुल्नुहोला। फेरि सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दै गर्ने साथीहरूले चाहिँ सब्सक्राइब कृपया नगरिदिनु होला। अरूलाई आश देखाउने काम चाहिँ नगरिदिनु होला साथीहरू। सो त्यही हो, आजको दिन पनि गयो। अब चाहिँ आजभन्दा भोलि के कस्तो हुन्छ तपाईहरूलाई देखाउने प्रयास गर्ने नै छु। यति गर्ने नै छु। तपाईहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video. Subscribe please. Keep watching my vlog. Bye bye.